आर्थिक वर्ष 2082-83मा कैलाली जिल्ला अदालतबाट
राय किताब चाहिने।
फर्च्यौट भएको लगत र बाँकी रहेको वार्षिक विवरण यस प्रकार रहेको छ।
अलि चर्को बोल्नु।
अनि गत वर्षबाट हाम्रो जिम्मेवारी सरेर आएको 1305 थान थियो, जसमध्ये 1047 थान हामीले फर्च्यौट गऱ्यौँ। नयाँ दर्ता 3334 थान, जसमा 2058 फर्च्यौट गऱ्यौँ। कुल जम्मा लगत हाम्रो 4639, जम्मा फर्च्यौट 3105, जम्मा बाँकी अब 1534। टोटल फर्च्यौट प्रतिशतमा निकाल्दा 66.93%। न्यायाधीशगत विवरण यस प्रकार रहेको छ। फर्च्यौटको माननीय जिल्ला न्यायाधीश श्री भुवन सिंह थापा 810 थान, माननीय न्यायाधीश श्री दिपेन्द्रनाथ योगी 566 थान, माननीय न्यायाधीश श्री ठाकुर प्रसाद पौडेल 173 थान, उहाँ पछि आउनुभएको हो वैशाखतिर। माननीय न्यायाधीश श्री गोकुल बहादुर निरौला 742 थान, माननीय न्यायाधीश श्री तीर्थराज भट्टराईज्यू 268 थान, उहाँ पनि पछि वैशाखमा आउनुभएको हो। र गत आबमा 3जना सरुवा भएर जानुभयो, उहाँले पनि केही मुद्दा फर्च्यौट गरेर जानुभएको थियो। माननीय न्यायाधीश दण्डपाणी लामिछाने 33 थान, माननीय न्यायाधीश प्रदीप कुमार उपाध्याय 70 थान, माननीय न्यायाधीश श्री हरिप्रसाद धामी हरिसिंह धामी 443 थान।
हरिसिंह धामी।
यो हाम्रो न्यायाधीशगत र फर्च्यौटको विवरण हो। यहाँहरूलाई हामी यो लिखित रूपमा एक एक पाना दिन्छौँ। समग्रमा भन्नुपर्दा लक्ष्यको फर्च्यौटको प्रतिशत 97.58% हामीले जुन लक्ष्य निर्धारण गरेका थियौँ त्यसको फर्च्यौट गरेका छौँ। 2 वर्ष नागेको बाँकी मुद्दा हामीसँग 22 थान मात्रै रहेको छ। हाम्रो लक्ष्य थियो वार्षिक फर्च्यौटको लक्ष्य 3182, हामीले फर्च्यौट गऱ्यौँ 3105। यो लक्ष्य भनेको हामीले जुन टार्गेट मिट गर्नुपर्ने हो त्यो मिटमा 97.58% हामी लक्ष्यको नजिक पुगेका छौँ। 2 वर्ष नागेको हामीसँग 22 थान मात्र छ। अब यो अदालतमा मुद्दाको प्रकृति विषयवस्तुका आधारमा यहाँ कस्ता प्रकृतिका मुद्दाहरू बढी पर्ने गरेको छ त्यो पनि यहाँहरूलाई म जानकारी गराउने अनुमति चाहन्छु। सम्बन्ध विच्छेद मुद्दा सबैभन्दा बढी यस अदालतमा गत आबमा दर्ता भएको अभिलेखबाट देखिन्छ 764 थान। त्यसपछिको दोस्रो नम्बरमा अंश मुद्दा 516 थान, तेस्रो लागु औषध 441 थान, अनि चौथोमा बैङ्किङ कसुर 238 थान र पाँचौँमा करणी सम्बन्धी कसुर 122 थान र अन्य विविध छन्। यसरी नै मुद्दाको प्रकृति अनुसार यस अदालतमा मुद्दा दर्ता हुने गरेको छ। यति नै भने कैलाली जिल्ला अदालतको म सेस्तेदार चेतराज पन्त पुनः सबैलाई नमस्कार।
जस्तो यो सम्बन्ध विच्छेदमा चाहिँ कस्तो किसिमको त्यो कारण चाहिँ के पाउनु भएको छ, यो बारेमा पनि बताउनु।
अब सम्बन्ध विच्छेद कस्तो प्रकृतिले कस्तो आधार र कारणले दर्ता हुन्छ भन्ने जुन जिज्ञासा यहाँको छ, हाम्रो एक्जिस्टिङ लमा सम्बन्ध विच्छेद गर्ने आधार र महिलाले सम्बन्ध विच्छेद गर्ने जुन आधार तोकिएको छ तिनै आधारको टेरिटोरीमा उहाँहरू मुद्दा दर्ता गर्न ल्याउनुहुन्छ। सामान्यतया महिलाले मुद्दा दर्ता गर्न ल्याउनु भयो भने श्रीमानले खाना लाउन दिएन, मादक पदार्थ सेवन गरेर कुटपिट गर्यो, घरेलु हिंसा गर्यो र बालबच्चाको रेखदेख गरेन भन्ने प्राय यही नै धेरै बहुमत इस्यु यो हुन्छ भने पुरुषको हकमा प्राय महिलाले नसोधिकनै 3 वर्षदेखि अलग्गै बसेको, माइतमा बसेको, निज चाहिँ मेरो चाहिँ कन्सर्न बाहिर गएर चाहिँ अनुमति बिना नै यसरी घुम्ने, आफ्नो स्वमर्जी गर्ने त्यस्तो किसिमको आधार कारण देखाएर नै बढी आउने गरेको हुन्छ। प्राय सम्बन्ध विच्छेद शुद्ध पनि आउने गर्छ।
अंश जोडिएर पनि आउँछ र बालबालिकाको मतलब एउटा संरक्षकको रूपमा उनीहरूले आफूलाई अब बालबच्चाहरूलाई चाहिँ सुरक्षित राख्ने हिसाबले पनि अंश मुद्दाहरू आइराखेका हुन्छन्। जस्तो नाबालकको म चाहिँ हितका लागि पनि सम्बन्ध विच्छेद दिँदैछौँ, अंश माग्दैछु, बच्चाको पालन पोषण हरेक कुरा शिक्षा दीक्षा, किनभने लोग्ने मान्छेले दारू खाएर अरू खाएर यो चाहिँ यसरी सार्वजनिक सम्पत्ति दुरुपयोग गर्यो भन्ने पनि झिकिक लिएको हुन्छ भने महिलाले पनि पुरुषले अरूसँग बाहिर अब लिभिङ टुगेदरदेखि लगाएर विभिन्न किसिमको त्यस्तो भन्ने विभिन्न आधार कारणहरू जुन लले इन्कर्पोरेट गरेका छन् तिनै आधार कारणलाई ट्विस्ट गरेर तोडमोड गरेर तिनै आधारमा ल्याउने गरेको छ। सम्बन्ध विच्छेद एउटा चाहिँ यहाँ मुद्दाको सङ्ख्यामा निकै बढोत्तरी भइरहेको छ। अब यो लागु औषध सबैभन्दा महत्त्वपूर्ण यहाँ छ कैलाली जिल्लाको लागि। लागु औषधका यो चाहिँ यति विकृति छ, मुद्दा डे टु डे बढेर गइरहेको छ। लागु औषध सेवन पनि त्यस्तै छ, कारोबार पनि त्यस्तै छ, यो बोर्डर खुल्ला छ गर्ने प्रयास त गरिएको छ, तथापि डे टु डे लागु औषध मुद्दा वृद्धि भएको अवस्था छ। यो एउटा राज्यकै चुनौती छ, न्यायपालिकाको पनि चुनौती छ, अनुसन्धान अभियोजन सबैका लागि चुनौती छ।
पहिलेको तुलनामा अहिले लागु औषध र छोटो पत्रोको मुद्दाहरू बढी, सम्बन्ध विच्छेदका मुद्दाहरू बढी।
हजुर, अब सम्बन्ध विच्छेद एक नम्बरमा छ, दुई नम्बरमा अंश मुद्दा छ। अंश मुद्दा कतिपय गुड फेथले नै आउँछ, कतिपय अब रियल चाहिँ अब आफ्नो हक अधिकार सुनिश्चित गर्नका लागि आउँछ, तर लागु औषधमा त्यो हुँदैन। लागु औषध भनेको विशुद्ध अगेन्स्ट the society, त्यस्तो क्राइम अब त्यो समाजको विरुद्धको क्राइम हुनाले त्यहाँ कुनै तोडमोड त्यस्तो किसिमले होइन कि यो एउटा क्राइमकै रूपमा आउँछ।
कोही सेवनमा आउँछ, कोही बिक्री वितरणमा आउँछ।
अब सेवनमा र बिक्री वितरणमा दुईटा किसिमले आउँछन्, कतिपय अब मतियारमा हुन्छन्, कतिपय सँग गएको हिसाबले यसरी विभिन्न किसिमले जोडिएका हुन्छन्। तथापि लागु औषध नियन्त्रण गर्नु सबैको हाम्रो यो कर्तव्य छ, दायित्व छ। मिडियाकर्मीलाई पनि म हार्दिक अनुरोध गर्दछु यो लागु औषधका सम्बन्धमा सचेतना जागृत गराइदिनका लागि। धन्यवाद। यति नै भने आज।
ओके।